राजावादीको अहिले प्रवक्ता छन् स्वागत नेपाल, उनीहरूले
वकिल साहबहरू त माध्यम भए यो लेटर चाहिँ नि त्यहाँसम्म पठाउनमा मनसाय र नियत त्यो चाहिँ नि।
फर्जी लेटर प्याड आफै बनायो, स्ट्याम्प आफै बनायो, कृत्य नाम आफै हाल्यो र दस्तखत गरेर प्रहरीमा बुझाइदियो। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुन्छ सर?
हजुर ठिक छ।
आज सर्वोच्च अदालतले एकाएक देशै तरङ्गित बनाइदियो, जहाँसम्म लाग्छ अन्तर्राष्ट्रिय स्तरमै पनि तरङ्ग पैदा गरिदियो।
हजुर
नागरिक उन्मुक्ति पार्टीका नेता रेशमलाल चौधरी पक्राउ पर्छन् र त्यसले तरङ्ग पैदा गर्छ। तपाईँ पनि एकजना पूर्व प्रहरी अधिकृत, अहिले प्रहरीको भूमिका पनि यहाँ केही हदसम्म आलोचित छ, अदालतकै भूमिका पनि आलोचित छ।
हजुर।
यहाँबाट प्रवेश गरौँ न।
पत्र अब यो त तपाईँको सामाजिक सञ्जालमै अहिले पुरा व्यापक छ होइन। सामाजिक सञ्जालले चाहिँ नि यो पत्रलाई एकदमै कभरेज चाहिँ नि गरेको छ। त्यसले गर्दा मैले पनि चाहिँ नि हेरेको छु यो पत्र।
हेर्नुभयो प्रहरीको कहाँ कमजोरी भयो?
हजुर हेरेको छु।
हामी पटक पटक प्रहरी प्रवक्तालाई यो विषयमा सोध्न प्रयास गरिरहेका छौँ, उहाँले उठाइरहनु भएको छैन। तपाईँ पनि प्रहरी प्रवक्ता भएर काम गरिसक्नु भएको अनुभव, यो के प्रहरी किन डराइरहेको छ या लज्जित भएको छ या साँझ परिसकेपछि निजी जीवन सुरु भयो प्रवक्ताको?
होइन, एउटा कुरो के हुन्छ भने होइन, एउटा कुरो के हुन्छ भन्दाखेरि सम्मानित अदालतहरूमा तिनै तहका अदालतहरूमा विचाराधीन मुद्दाको बारेमा होइन, मुद्दा फैसला नहुँदासम्म होइन, उहाँहरूको चाहिँ नि कार्यक्षेत्रमा क्षेत्राधिकारभित्र भएका मुद्दाको सम्बन्धमा हामीले बोल्न चाहिँ नि हुँदैन होइन। त्यही कारणले होला यहाँले जुन अहिले मलाई सोध्नुभयो, त्यही कारणले गर्दा प्रहरीहरूले चाहिँ नि जवाब दिन नचाहेको होला होइन। फोन त उठाउनुपर्छ नि, प्रहरीहरूले फोन चाहिँ नि नउठाउने कारण चाहिँ नि के हुनसक्छ? त्यो पनि राष्ट्रको चौथो अङ्गले कुनै विषयको बारेमा आफू क्लियर हुन चाहिँ नि खोजेको छ भने त प्रहरीले चाहिँ नि जवाब दिनैपर्छ होइन। तर एउटा हामी पनि पदमा रहँदा चाहिँ नि हामीले पनि चाहिँ नि के गर्थ्यौँ भन्दाखेरि अदालतमा विचाराधीन रहेको कुनै पनि मुद्दाको सम्बन्धमा सकभर चाहिँ नि आधिकारिक भर्डिक्ट चाहिँ नि नआउँदासम्म चाहिँ नि बोल्ने प्रचलन चाहिँ नि नभएको हुँदा चाहिँ नि उहाँहरूले रेस्पोन्स चाहिँ नि नगर्नु भयो कि।
सर, त महिमान सिंह बिष्टले जुन भाषा प्रयोग गरेर पत्र लेखे त्यसलाई कार्यान्वयन गरियो, घन्टौँ बित्यो, देश गुमराहमा रह्यो, निकै पछाडि मात्रै सर्वोच्च अदालतले प्रष्टीकरण दिन्छ उक्त पत्र त फर्जी हो भनेर। यसमा के, यो बिचमा के खिचडी पाक्यो या ती पात्र जसले अनधिकृत रूपले पत्र लेखे उनी के एक्लै होलान् या उनका पछाडि कुनै शक्ति गिरोह या केही समूह छ, के भन्न सकिन्छ सर?
हेर्नुहोस्, एउटा कुरो सम्मानित अदालत को एउटा कर्मचारीले होइन कुनै मुद्दा विशेषलाई आधार बनाएर अपव्याख्या गर्दै त्यसरी पत्राचार त गर्नै सुहाउँदैन। यो अक्षम्य चाहिँ अपराध हो। तिनै तहको अदालतमा नागरिकको भरोसा छ, अदालतले चाहिँ नि अन्तिममा चाहिँ नि न्याय दिन्छ भन्ने विश्वास हाम्रो समाजमा छ। त्यो मान्यता माथि टेकेर चाहिँ नि हामीले बोल्नुपर्छ होइन। अब एउटा कर्मचारी के कारणले गर्दा एउटा त्यत्रो सम्मानित अदालतमा प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीश ज्यूहरू हुनुहुन्छ होइन, उहाँहरूकै तहबाट भर्डिक्ट आउँछ होइन। भर्डिक्ट आएपछि मात्रै यो सबै कार्यालयमा त्यही हो, माथिल्लो तहमा के सरकारी कार्यालयहरूमा पनि माथिल्लो तहमा भएका डिसिजन होइन त्यो सम्बन्धित फाँटवालाले डिस्पेच गर्ने हो नि त निर्णय होइन। निर्णय चाहिँ नि बाहिर पठाउँदाखेरि तल्लो तह जिम्मेवार फाँटहरूले पठाउने हो। यहाँ पनि तपाईँको रिट शाखाको सेक्सन अफसरले चाहिँ नि पत्रमा हस्ताक्षर गर्नुभएको मैले पनि सोसियल मिडियाहरूमा हेरेँ होइन। यो त गम्भीर विषय भएको हुँदा सम्मानित अदालत पनि यो विषयमा त गम्भीरै चाहिँ नि हुन्छ, त्यसमा कुनै दुई मतै छैन होइन। के कारणले भयो त्यो कर्मचारीले एउटा मुद्दामा भएको फैसलालाई नजिर मानेर अपव्याख्या त्यो त गर्नै मिल्दैन। अदालतबाट भएका फैसलाहरू चाहिँ नि के फैसला भयो भन्ने सम्बन्धमा फाँटबाटै जाने हो कि होइन। जहाँ पनि सरकारी कार्यालयहरूमा पनि हेर्नुहोस् न, तपाईँको मन्त्रीले कुनै पनि निर्णय भएको छ भने मन्त्रीले चाहिँ नि सर्कुलर गर्दैन नि, सचिवले पनि गर्दैन नि, फाँटवालाले गर्छ, सेक्सन अफसर होला, उपसचिव होला होइन। अब त्यसले गर्दा यो उहाँ व्यक्ति त्यो बिष्टको बारेमा यहाँले सोध्नुभयो होइन, त्यो त पक्कै पनि उहाँले चाहिँ नि के कारणले त्यस्तो गम्भीर विषय त्यो पनि सम्मानित अदालतको चाहिँ नि आदेश बिना, सम्मानित अदालतलाई नोटिसैमा नराखिकन होइन, त्यो त गम्भीर विषय हो होइन। त्यसको बारेमा त अब सबै चाहिँ नि संवेदनशील चाहिँ नि हुनैपर्छ हामीहरू पनि होइन। अब त्यसमा चाहिँ नि के कारणले भयो, त्यो उहाँको फाँटवालाको चाहिँ नि नियत के थियो, त्यो त अनुसन्धानको विषय हो होइन। अब त्यो त अब
तर एउटा शङ्का त यहाँ पैदा भयो नि, एकजना कर्मचारीलाई सनक चढेछ अरे, कार्यालयको छाप र लेटर प्याड प्रयोग गरेर रातो मसीले सही दस्तखत गरेर किर्ते तपाईँको चाहिँ पत्र जारी गरे र त्यसलाई तत्कालै प्रहरीले कार्यान्वयन गर्छ भनेदेखि त जसुकैले जहिलेसुकै दुःख पाउने भयो नि। यो परिणामले देखाएन
होइन, एउटा त के भन्दाखेरि मजकुर कार्यालयहरूबाट आएका पत्रहरू होइन, हामीले के सोच्ने गर्छौँ यो आधिकारिक हुन्छ, किनभने तपाईँको चलानी नम्बर छ, तपाईँको सम्बन्धित फाँटवालाको दस्तखत छ, नाम छ होइन, सबै तपाईँको अन्य मन्त्रालयबाट पनि आउने पत्रहरू त्यसै गरी नै हो र प्रहरीले पनि कार्यान्वयन गर्ने त्यसै गरी नै हो। हेर्नु अहिले त भनौँ न, अहिले त अदालतको आदेश विपरीत अदालतलाई चाहिँ नि के अरे जानकारी नदिकन अन्यलमा राखेर भन्ने छ नि त होइन। अब त्यो त विस्तृत छानबिन होला होइन। अन्य कार्यालयहरूबाट पनि आउने, विभागहरूबाट आउने लेटरहरू चाहिँ सम्बन्धित फाँटबाट चाहिँ आउँछ हेर्नुहोस् होइन। एउटा जिम्मेवार व्यक्तिको के अरे हस्ताक्षर भएको चिठी, त्यस्ता त्यो पत्रहरू त दिनमा 100वटा आउँछ होला मन्त्रालय, विभाग, अन्य ठाउँहरूबाट होइन। अब त्यस्ता 100वटा चिठीको चाहिँ आधिकारिकता हो भनेर कोट्याउँदै पनि हिँड्दैन, समयले पनि भ्याउँदैन होइन। त्यो त अभ्यासमा पनि छैन। एउटा जिम्मेवार निकायबाट आइसकेपछि इमिडिएटली प्रहरीको काम हो आदेशको कार्यान्वयन गर्नु। अब जेन्युन पत्र होइन भन्ने कुरा त पछिबाट आयो नि त। पक्कै पनि उहाँलाई जो व्यक्तिले त्यसरी पत्र लेख्नुभयो उहाँलाई चाहिँ छानबिनको दायरामा चाहिँ आउला, किनभने सर्वोच्च अदालतमाथि हामी सबैको भरोसा छ होइन। त्यो अङ्गलाई जानकारी नदिकन होइन आदेश विपरीत यदि भएको हो भने के कारणले यो पत्र चाहिँ नि डिस्पेच भयो त त्यहाँबाट भन्ने
सर। त्यसो भएदेखि अदालतबाट पत्र कुन माध्यमबाट प्रहरीसम्म पुग्छ सर? अनि त्यो प्राप्त गर्ने प्रहरी कुन तहको, कसले प्राप्त गर्छ?
होइन। त्यो त तपाईँको जिल्ला प्रहरी कार्यालयमा पत्र बुझ्ने दर्ता के अरे फाँट नै हुन्छ होइन। पत्र बाहिरबाट आउने, पत्र दर्ता गर्ने फाँटै हुन्छ त्यहाँ। त्यहाँ फाँटका कर्मचारीहरूले बुझ्छन्, त्यो जो पनि हुनसक्छ, जुनियर अफसर पनि
सर्वोच्चको पत्र जिल्ला प्रहरी कार्यालय नै जाने हो?
होइन। अब सम्बन्धित कुन कार्यालयलाई चाहिँ आदेश भएको, सम्बन्धित कार्यालयलाई जस्तो तपाईँले अघि बेहोरा पढेर सुनाउनु भयो नि मलाई होइन, मैले पनि अघि नै मैले पनि त्यही चाहिँ नि सुने, मैले पनि सामाजिक सञ्जालमा हेरेँ।
कारागारलाई पनि लेखिएको छ
त्यसरी नै आदेश भएर चाहिँ नि आउने बित्तिकै कारागारमा बुझाइदियो होइन। अनि त्यसले अब कारागारको चाहिँ अधिकार क्षेत्र हो त्यो होइन। अब सम्बन्धित निकायले उसलाई छोड्नु पर्यो भने पत्राचार गर्ने कारागार व्यवस्था विभागलाई नै हो होइन। त्यो गयो होला, त्यो प्रक्रियागत कुराहरू छन् है यसमा। तर गम्भीर विषय के भन्दाखेरि किन, कसरी, के कारणले होइन एउटा सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दाको बारेमा होइन के अरे अन्तिम भर्डिक्ट आएकै छैन। सायद चाहिँ नि पेशी र सुनवाई चाहिँ नि यो 2 महिना पछि छ भन्ने चाहिँ नि बुझिन्छ होइन। त्यसले गर्दा अब त्यो कुरा त पक्कै पनि अब एउटा हस्ताक्षर गर्ने व्यक्तिलाई थाहा नहोला भन्ने कुरै छैन होइन। मनसाय के रहेछ कि, मनसाय र नियत त्यो चाहिँ नि बुझ्न।
सर। प्रहरीलाई त्यति जस्तो कार्यान्वयन गर्नुभन्दा पहिले यो त सामान्य मुद्दा थिएन, चर्चित मुद्दा थियो।
हजुर,
फेरि पत्रको बेहोरा पनि तपाईँको 2 वर्ष अगाडिको मितिको फैसला कार्यान्वयन भन्ने तहमा भनिएको छ हैन। अनि त्यसको पूर्ण पाठका कुराहरू पनि आइ नसकेको, अन्य कुराहरू बेहोरा पनि नलगाइएको, रिगलको सम्बन्धमा भएको फैसलालाई नजिर भनिएको लगायतका कुराहरू छन् नि। कुन त्यसबाट त प्रहरीको मुद्दा कार्यान्वयन गर्ने फाँटले पनि त्यहाँ पनि त कानुनका जानकारहरू रहँदा हुन् नि।
अपव्याख्या गरेको जस्तो देखियो के होइन। हेर्नुहोस्, एउटा कुरो के हुन्छ भन्दाखेरि गृह मन्त्रालयबाट कुनै पनि पत्र प्रहरीलाई आयो भने, जानकारी आयो भने होइन, जिम्मेवार व्यक्तिले पत्र लेखेर नेपाल प्रहरीलाई कुनै विषयमा आदेश दियो भने प्रहरीले त्यो पत्रको आधिकारिकताबारे कोट्याउँदै जाँदैन। हेर्नुहोस्,
भोलिका दिनमा किर्ते लेटर हेडमा, सर्वोच्च अदालतकै लेटर हेडमा किर्ते व्यक्ति खडा गरेर सम्पूर्ण किर्ते बेहोरा यही प्रकृतिको बेहोरा उल्लेख गरेर दस्तखत गरेर चलाइन नम्बर समेत सम्पूर्ण हुबहु यहीसँग मिल्ने खालका पत्याउनै सक्ने खालकै पनि पत्र लगेर चाहिँ प्रहरीको सम्बन्धित कार्यालयमा दर्ता गरायो। अपरिचित कोही व्यक्ति दर्ता गरायो, ऊ फरार भयो, प्रहरीले कार्यान्वयन गरेर त्यो कारवाही अगाडि बढाइदिइहाल्छ सर।
एउटा कुरो हेर्नुहोस्, एउटा कुरो बुझ्नुपर्ने हामीले के छ भने त्यसरी आएका पत्रहरूमा हैन अलिकति संवेदनशील भएर चाहिँ नि हामीले त्यसको वास्तविकता के हो हैन, जुन अहिले तपाईँले मलाई पढेर सुनाउनु भयो त्यो स्तरको तपाईँको आदेश चाहिँ नि त्यसरी हिम्मत गर्ने व्यक्तिलाई पछि यदि घटनाबारे त्यसको वास्तविकता खुल्यो भने त उसलाई त कानुनी कारवाही चाहिँ हुन्छ नि, अनुसन्धानको पार्ट चाहिँ नि त्यही भएर त हो त हैन।
त्यो पत्र पुर्याउने मान्छे प्रहरीको रेकर्डमा हुन्छ सर?
होइन, एउटा पत्र बुझाउन जाने व्यक्तिको त नाम पनि टिप्ने चलन छ हैन, कहाँबाट आएको भन्ने कुरा पनि हुन्छ।
बाहक
अहिले चाहिँ नि पत्र बुझाउन आउने व्यक्तिहरूको हकमा रेकर्ड राख्ने चलन त छ होला अहिले पनि, मलाई त्यस्तो लाग्छ हैन। विगतमा त थियो भने अहिलेको त एडभान्स चाहिँ नि अवस्था छ हैन।
त्यसो भए सर
जुनसुकै उद्देश्य राखेर पनि के गलत क्रियाकलाप कसैले गरिरहेछ भने विगतमा पनि फर्जी डकुमेन्ट, फर्जी पत्र मार्फत चाहिँ नि हैन गैर कानुनी काम त गरेकै छन् नि विगतमा पनि हैन, चाहे श्रममा हुन्छ कि चाहे अन्य कार्यालयमा अनधिकृत व्यक्तिले हस्ताक्षर गरेको पत्रहरू त अनुसन्धानकै विषयमा पनि छन् नि अहिले पनि हैन। त्यो कुरो कहाँबाट त्यो पत्र चाहिँ नि आयो, त्यो कुरो चाहिँ नि पत्र ग्रहण गर्ने कार्यालयले पनि सूक्ष्म रूपले चाहिँ नि अध्ययन गर्नुपर्छ हैन। किनभने सुन्नु न, किनभने रेशम चौधरी जस्तो व्यक्ति होस् कि अन्य कोही होस् हैन, कुनै व्यक्तिको सम्बन्धमा त्यसरी आदेश आउँछ भने हैन ग्रहण गर्ने कार्यालयले पनि, चाहे तपाईँको प्रहरी परिसर होला अथवा कुनै पनि निकायले आएको त्यो पत्रको आधिकारिकता के हो, सही के हो, गलत के हो हैन। अब यो चाहिँ नि अदालतको के अरे क्षेत्राधिकारमा रहेको छ हैन। पेशी पनि 2 महिना पछि छ भन्ने कुरो पनि सुनिन्छ हैन। त्यस्तो मुद्दाको बारेमा अब पत्र बुझ्ने कार्यालयले पनि कति गम्भीरताको साथ हेऱ्यो हैन, त्यो चाहिँ नि एउटा विषय भयो। तर एउटा सम्मानित चाहिँ नि कार्यालयहरूबाट आइसकेको लेटर प्रायःजसो बुझेर कार्यान्वयनमा चाहिँ नि जाने प्रक्रिया छ हैन। पछिबाट त्यो चाहिँ नि अन्यथा निस्क्यो त्यो पत्र, त्यसमा कैफियत छ भने त त्यो त अनुसन्धानको विषय हुन्छ र विगतमा पनि त्यस्तो हरकत गर्ने व्यक्तिहरू कानुनको दायरामा आएकै छन्। र जहाँसम्म चाहिँ नि लेटर प्याडमा जो सिग्नेचर गर्नुभएको छ हजुर, उहाँको हकमा पनि पक्कै पनि के कारणले त्यस्तो भएको भन्ने कुरो चाहिँ नि छानबिनको विषय चाहिँ नि पक्कै पनि हुन्छ होला।
महिमान सिंह विष्ट, त्यसमा यो यथार्थ तत्कालै थाहा पाउनलाई यतिको समय लगाउनु पर्ने सर्वोच्च अदालतभित्र पनि केही कैफियत देखियो, किनभने यति लामो समय लाग्नु पर्दैन थियो, हुँदैन थियो।
होइन होइन, उहाँहरूको आन्तरिक होइन, एउटा न्यायालयको आन्तरिक प्रक्रियासँग हामी त विज्ञ हुँदैनौँ नि होइन। उहाँहरूले पनि त त्यो घटनाको गाम्भीर्यतालाई चाहिँ नि सबैले हेर्छ कि, अदालतले पनि हेर्छ, अन्य कार्यालयले पनि चाहिँ हेर्छ भने एउटा आस्थाको केन्द्र हो नि त्यो त हामी सबैको होइन। त्यसमा यो विषयमा गम्भीर चाहिँ नि भएको छैन होला र डेफिनेटली छ नि, त्यो त कुनै त्यसमा शङ्कै छैन। त त्यसले गर्दा प्रक्रिया कसरी भयो, किन भयो भन्ने सम्बन्धमा उहाँहरूको चाहिँ यो अनुसन्धान छानबिनको विषय हो होइन। त्यसमा अब हामीले सबै कुराहरूमा चाहिँ नि किन यस्तो लामो समय लाग्यो थाहा पाउन भन्ने कुरो हामीले भन्न पनि हुन्न होइन, र हामीले भन्दा यो हतारो पनि हुन्छ होइन, सकिन्छ तर
अपेक्षा त राख्न सकियो नि त सर, मेरो अदालत चुस्त दुरुस्त होस् है, मेरो अदालतमा यसरी कुनै गिरोहले खेल्ने अवसर नपाओस्, त्यो अपेक्षा त राख्न पाइएला नि।
होइन एकदम एकदम हो। आफै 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 हेर्नु न, आफै अहिले चाहिँ नि सर्वोच्चबाट जुन लेटर गयो नि त्यो पनि उहाँहरूले घटनालाई कति गाम्भीर्यताको साथ चाहिँ लिएको छ भन्ने कुराको पनि एक्जाम्पल हो नि होइन। मेन कुरो तपाईँलाई सुमोदजी भनौँ, अब त्यो जो माध्यम भए यो लेटर चाहिँ नि त्यहाँसम्म पठाउनमा उनीमाथि पक्कै पनि गम्भीरतापूर्वक चाहिँ छानबिन चाहिँ नि होला र हुन पनि पर्छ।
सर्वोच्च अदालतले दिल्ली बजार कारागारलाई पत्र लेखेर रेशम चौधरीलाई रिहा गर्नु, यो पत्र फर्जी रहेको भनेर चाहिँ पत्र पठाएको छ। यो रिहा गर्नु भन्नुको अर्थ त पक्राउ गर्नलाई अधिकृत पत्र पो थियो कि भन्ने पनि आशंका। सर्वोच्च अदालतले के लेख्यो भनेदेखि लालवीर चौधरीको छोरा रेशमलाल चौधरी पक्राउ परेको भए तत्काल कोही थुनामुक्त गरिदिनु हुन अनुरोध छ भनेर लेख्यो। र उसले के भन्यो भने यो चलाइन नम्बर 19/277 मिति 2082 वैशाख 17 मा कैद राख्न पठाइएको सम्बन्धमा भन्ने विषयमा श्री कारागार कार्यालय दिल्ली बजारका नाममा लेखिएको पत्र यस अदालतको आधिकारिक पत्र नभएको हुँदा उक्त पत्र कार्यान्वयन नगरी उक्त पत्र बमोजिम पक्राउ परेका रेशमलाल चौधरीलाई रिहा गर्नु।
जुनसुकै कुराको पनि गलत चाहिँ नि काम भयो भन्ने कुरो संज्ञानमा आयो, जानकारीमा आयो। जानकारीमा आएपछि अनि तत्काल तत्तत निकायहरूले छानबिन गर्ने, त्यसको वास्तविकता के हो, कसरी त्यस्तो चाहिँ नि हुन गयो हैन, यदि भएको हो भने तत्काल त्यो कुरालाई चाहिँ नि सच्याउनको लागि जुनसुकै कार्यालय, मन्त्रालय, निकायहरूबाट हैन, सम्मानित अदालतहरूबाट यस्ता आदेश जानु त स्वाभाविक हो नि।
सर, हामी
पछि छानबिन हुने कुरो हुँदै गर्छ। तर
अनि अहिलेसम्म पक्राउ परेको जानकारी आएको छैन, किन सर?
अनि त्यो त हेर्नुहोस्, त्यो त अब तत्काल अब उहाँको हकमा कसरी छानबिन हुन्छ हैन, कसले गर्छ, के भइरहेछ हैन भन्ने कुरा त अब अहिले हामीले भन्न पनि हतार हुन्छ, हामीलाई त्यो कुराको विस्तृत जानकारी पनि हुन्न।
महिमान सिंह बिष्ट अहिलेसम्म किन पक्राउ परेनन्?
र अर्को कुरो एउटा गम्भीर प्रकृतिको अपराध अहिले पनि छानबिनको के अरे अदालतको विचाराधीनमा छ हैन, उहाँको क्षेत्राधिकारमा छ हैन। यो घटनासँग उहाँ सिग्नेचर गर्ने व्यक्ति जोडिनु भयो हैन। अब यसको अनुसन्धानको पाटो हैन, कसले गर्ने, के हो, के भएको रहेछ भन्ने कुरो उहाँहरूको क्षेत्राधिकारमा चाहिँ नि भएको हुँदा हाललाई हामीले यो इस्युमा चाहिँ नि बोल्न चाहिँ नि अलि नबोल्नु नै चाहिँ नि ठिक हुन्छ जस्तो मलाई लाग्छ।
होइन, यो अदालत भन्दा पनि जस्तो तपाईँको त्यो जुन पत्रको आधारमा प्रहरीले रेशमलाल चौधरीलाई पक्राउ गर्यो त्यो पत्र त फर्जी थियो भनेर सर्वोच्च अदालतले लेखेको पत्रबाट प्रमाणित भइसक्यो।
हो हो,
यसका आधारमा प्रहरीले त्यो कृत्य फर्जी पत्र जारी गर्ने अदालतका कर्मचारीलाई पक्राउ गर्ने उसले आदेश प्राप्त गरेन, यत्तिकैका भरमा संज्ञानमा उसले जानकारी प्राप्त गरेन।
एउटा कुरो सुमोजी, एउटा कुरो के हुन्छ भने सर्वोच्च अदालतमा प्रहरी सेक्युरिटी छ त्यहाँ, मलाई लाग्छ एसपीको कमान्डमा हुन्छ, त्यहाँ प्रहरीको सेक्युरिटी हुन्छ। मलाई लाग्छ प्रहरीले त्यहाँको सेक्युरिटीसँग चाहिँ समन्वय गरेर सम्मानित अदालतबाट हुने निर्देशनहरू है, यो घटना प्रकरणमा सम्मानित अदालतबाट हुने निर्णयहरू त्यहाँ रहेको तपाईँको सर्वोच्च परिषदमा रहेको सुरक्षा कर्मीहरूसँग समन्वय राखेर पक्कै पनि सम्बन्धित कार्यालयहरूले चाहिँ नि समन्वय गरिरहेकै होला।
भनेपछि अनुगमन मोनिटरिङ गरिरहेकै होला, निगरानीमै राखेको होला त्यो व्यक्तिलाई,
होइन, त्यसमा यो त गम्भीर विषय हो नि त यो।
त्यो भन्न सकिन्छ।
हजुर हजुर,
अब अन्तिममा बताइदिनुहोस् न, नेपाली जनताले के संशयका रूपमा हेरेका छन् अदालत, प्रहरी समग्रलाई यो घटनासँग प्रत्यक्ष जोडेर?
हेर्नुहोस्,
के यो कुनै गिरोहले त परिचालन गरिरहेको छैन महिमान सिंह विष्टहरूलाई?
यस्तो हेर्नुहोस्
यदि यत्रो गिरोह, शक्तिशाली गिरोह छ भनेदेखि अरू दुर्घटना के के गर्न नसक्ला, त्यहाँ पनि संशय होला। या एक्लै व्यक्तिको आँटले यत्रो दुर्घटना या यत्रो हरकत गर्न सके होलान्, के भन्न सक्नुहुन्छ?
सुमोजी, न्यायालयमा यस्ता गतिविधि प्राय चाहिँ हुँदैनन्। हेर्नुहोस् है, मैले त सुनेको छैन, मैले पहिलोचोटि सुनिरहेको छु।
पहिलोपल्ट सुन्दै हुनुहुन्छ,
29 वर्ष मैले नै सेवा गरेँ होइन। न्यायालयको चाहिँ नि विश्वसनीयतामाथि कहिले पनि के अरे प्रश्न प्राय उठ्दैन होइन।
तर एकजना कर्मचारीले धज्जी उडाइदिए।
तपाईँलाई भनौँ, तपाईँ र मेरो झगडा भयो होइन, पुलिसमा गयो, पुलिसले पनि हेरेन, सम्बन्धित अन्य कार्यालयमा हामीहरू गयौँ, त्यहाँबाट पनि न्याय चाहिँ पाएनौँ भने हामीले के भन्छौँ अन्तिममा? न्यायालयमा म तँलाई देखाउँछु, अदालतमा भन्छौँ नि हामीले। त्यो त्यत्रो चाहिँ नि विश्वास छ कि होइन। मैले आजसम्म सुनेको थिएन, मैले चाहिँ मलाई लाग्छ सम्भवतः पहिलोचोटि मैले सुनिरहेको छु। अब हामीहरूले त अलिकति सिरियसनेस देखाइरहेछौँ भने होइन, त्यत्रो सम्मानित अदालत जहाँ चाहिँ नि प्रधान न्यायाधीश हुनुहुन्छ, न्यायाधीशहरू चाहिँ नि हुनुहुन्छ होइन, उहाँहरूले यो घटनालाई कति गम्भीरताका साथ हेर्नुभयो होला कि होइन। किनभने सबैको विश्वास भएको धरोहर मा भित्र एउटा कर्मचारीले गल्ती गर्छ भने होइन, त्यो त त्यत्रो ठुलो चाहिँ नि अदालतमाथिको विश्वसनीयताको सवाल हुन्छ होइन। मैले सुनेको थिएन, अब यो किन भयो है, त्यो त अब अहिले प्रारम्भिक सोसियल साइटहरूमा आएको कुराहरू हो र पछिबाट हो भन्ने कुरा त तपाईँको सर्वोच्चको तपाईँले पत्र मलाई देखाउनु भयो होइन।
राजावादी समर्थकहरूको पनि गतिविधि या सक्रियता, उनीहरूले अब यो हाम्रो अनुकूलता हो भन्ने त्यो अभिलाषा, त्यो बुझाइराखेको पनि देखिन्छ।
हजुर हजुर,
रेशमलाल चौधरीको प्रकरणमा रेशमलाल चौधरीलाई जेलमा हाल्न पाएदेखि कोही राजावादीले त्यहाँबाट जित्थे भन्ने अपेक्षा राखेको हो कि भन्ने पनि यो पछिल्लो गतिविधिलाई जोड्दाखेरि आशंका गर्ने ठाउँ रह्यो। यदि त्यसलाई आशंका मान्ने हो भने अर्कोतर्फ फेरि तिनै राजावादी आन्दोलनका प्रवक्ता घोषित भएका स्वागत नेपाल, उनै अधिवक्ता यी रेशमलाल चौधरीलाई छुटाउनलाई वकालत गरेका व्यक्ति हुन्। यो कोणलाई चाहिँ कसरी हेर्न सकिन्छ? कुनै षड्यन्त्रको हो कि भन्नको लागि, फेरि षड्यन्त्र होइन कि भन्नको लागि फेरि राजावादीको अहिले प्रवक्ता छन् स्वागत नेपाल, उनीहरूले रेशम चौधरीलाई छुटाउनको लागि लामो समय सङ्घर्ष गरे,
होइन, एउटा हेर्नु, वकिल साहबहरू त कुनै पक्ष विपक्षमा वकालत गर्ने उहाँहरूको धर्म नै हो। आज उहाँले रेशम चौधरीको पक्षमा गर्नु भएको छ भने भोलि कुनै अर्को व्यक्तिको विपक्षमा पनि गर्न सक्नुहुन्छ, उहाँको त्यो व्यक्तिगत चोइस हो होइन। अब यो तपाईँले भन्नुभयो भने राजावादीको चाहिँ नि आन्दोलनमा आन्दोलनकारीहरू सक्रिय छन्, रेशम चौधरी चाहिँ नि यदि भित्र गयो भने त्यो क्षेत्रबाट चाहिँ नि होइन, अहिले त राजाको फेभरमा चाहिँ नि लहर भन्नाले अस्तिसम्म त एयरपोर्टमा चाहिँ नि आउँदाखेरि जुन जन समर्थन देखियो नि, त्यसले गर्दा अलिकति लहरै त्यो पक्षमा छ होइन।
एउटा गतिविधि चलेको छ,
अहिले 15 गतेको घटना भएपछि त्यो लेभलको चाहिँ नि जनलहरमा अलिकति कमी आएको छ, भित्रभित्र सपोर्ट छ छैन त्यो उहाँहरू नै जानुन् होइन। तर रेशमजीलाई कारवाही गर्न सकियो भने त्यो क्षेत्र रिक्त रहेको क्षेत्रमा होइन, अहिलेको लहर चाहिँ नि आएको बेलामा राजावादीले कुनै एउटा उम्मेदवारलाई उठाइदियो भने जित्छ भन्ने जुन तपाईँले कुरो भन्नुभयो नि, यो आन्तरिक चाहिँ नि रणनीति ती पार्टीहरूलाई नै थाहा होला हेर्नुहोस् होइन।
त्यो षड्यन्त्रको पो खेल हो कि भन्ने कुरा।
हामीले त निष्पक्ष तवरले बोल्ने हो होइन। अब वकिलले चाहिँ
तपाईँ प्रहरी अधिकारी भएको हुनाले आपराधिक प्रवृत्तिको यहाँ प्रवेश हो कि एकजना महिमान सिंह बिष्ट मात्रैको हरकत हुन सक्छ, के भन्न सकिन्छ सर?
एउटा कुरो हेर्नुहोस्, यो चाहिँ नि अदालतमा प्रवेश गरेको विषयलाई लिएर होइन, अदालतभित्र प्रवेश गरेको विषयमा एउटा व्यक्ति त्यहाँको होइन तल्लो तहको अधिकृत जोडिन आउनुभयो होइन, अदालतभित्र प्रवेश गरेको गम्भीर विषयलाई लिएर होइन एउटा चाहिँ नि तल्लो तहको अधिकृत होइन गाँसी जोडिन आउनुभयो होइन। अब यसमा मैले तपाईँलाई अघि पनि भने धेरै कुरा यो बारेमा नबोलौँ होइन।
होइन, अदालतको होइन, व्यक्ति पात्र अदालत स्वयंले भनिसक्यो महिमान सिंह फर्जी व्यक्ति हुन् भनेर, उनको पत्र फर्जी भनिसक्यो।
अदालत त्यही होइन, मैले त्यही त भने नि होइन, यो मैले तपाईँलाई के भने भने पात्र त हाम्रो न्यायालयको चाहिँ नि भित्र विचाराधीन रहेको गम्भीर विषयसँग त जोडिनु भयो नि उहाँ होइन। अब उहाँले कसरी, किन, कसको आदेशमा अथवा कुन परिस्थितिमा त्यस्तो पत्र लेख्नुभयो, अब यो गम्भीर विषय भएको हुँदा छानबिनको विषय होला होइन। तर तपाईँले भन्नुभयो त्यो वकालत वकिलज्यूको सम्बन्धमा त्यो उहाँहरूको व्यक्तिगत पेसा हो होइन, त्यो पेसाको विषयलाई लिएर हामी चाहिँ नि त्यति बोल्न पनि जायज चाहिँ नि होला जस्तो मलाई लाग्दैन।
त्यसो भए निष्कर्ष भनिदिनुहोस् त, महिमान सिंह बिष्ट पक्राउ पर्लान् या नपर्लान्? पऱ्यो भने के अर्थ दिन्छ, परेनन् भने के सन्देश जाला?
हेर्नुहोस्, यो पक्कै पनि प्रहरी सर्वोच्चमा रहेका प्रहरी, सर्वोच्चको सुरक्षार्थ खटिएका प्रहरी र मुद्दा के अरे परिसरका प्रहरीको बिचमा पक्कै पनि समन्वय भइरह होला होइन। अब यो चाहिँ आदेश न्यायालयको आदेश जे हुन्छ प्रहरीले त्यही अनुसार गर्ने हो होइन। अब मलाई लाग्छ यस्तो गम्भीर विषयमा न्यायालयभित्रै काम गर्ने एकजना पात्र के कारणले के अरे उहाँको नाम आयो अगाडि होइन, त्यसको चाहिँ नि पृष्ठभूमि के हो होइन, त्यो कुरा त अब अनुसन्धानमा चाहिँ नि यो विषयले प्रवेश नगरिकन चाहिँ नि केही भन्न सक्ने चाहिँ नि अवस्था रहँदैन। हेर्नुहोस्।
हस्, व्यस्तताको बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै गम्भीर विषयमा छलफल गर्ने अवसर मिल्यो।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।